हालेलुया, ग्लोरियस एडोनाई, महिमित प्रभु, महिमित परमेश्वर, हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो मालिक, हाम्रो उद्धारक, हाम्रो चट्टान, हाम्रो किल्ला, सर्वोच्चको प्रभु तपाईँ परम प्रभुलाई नै तपाईँको असीम अपार करुणा, कृपा, दया, भलाइको निम्ति प्रभु तपाईँको नाउँलाई उच्च पार्दै धन्यको भन्दै आउँदछु। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर आफ्नो महिमामय तपाईँका आफ्ना मानिसहरूको बीचमा हर्ष र आनन्द, उपकारका, भलाइका, दयाका तेल खनाउनु हुने परमेश्वर, कमजोरलाई बल दिनुहुने, दुर्बललाई सामर्थ्य दिनुहुने परमेश्वर, हे परमप्रभु भोकलाई भोजन दिनुहुने तपाईँ परमप्रभु परमेश्वर आफ्नो महिमामा अति महिमित परमेश्वर तपाईँ। केवल प्रभु मानिस जातिले तपाईँ परमेश्वरको नाउँलाई भ्रष्ट पारिदिए। तपाईँ परमप्रभु परमेश्वरको विषयको कुराहरूलाई, सुम्पिएका कुरालाई, ती सबै कुराहरू प्रभु अरूलाई दिइहाले, जसको कारण हे परमप्रभु तपाईँ परमप्रभुको आफ्नो मनोहर सारा स्वर्गीय प्राणी पृथ्वी वरिपरि भएका माझमा बसाल्नुभएका तपाईँको आफ्नो सन्तान, प्रजा, जन, तपाईँको आफ्नो स्वरूप हे परमप्रभु दुष्टताले भ्रष्टताले गाँचिएका तपाईँको आफ्नो नाउँलाई, तपाईँको आफ्नो विवरणलाई, तपाईँको आफ्नो सुन्दरता सारा थोकलाई विध्वंस पारेका, अनादरको भेसल्स भएका, असलमा तपाईँ परमेश्वरले बनाउनु भयो तर त्यसलाई कमसलमा परिणत गर्ने, दिएको जिम्मेवारी सुम्पिएका विषयलाई प्रभु लत्याउने हे परमप्रभु तपाईँको मानिस जो यी अवस्थामा भए तापनि प्रभु दया गर्नुहुने दयावन्त परमेश्वर, कृपा गर्नुहुने हाम्रो कृपालु प्रभु तपाईँ। ओ लर्ड एडोनाई, तपाईँको नाउँलाई उच्च पार्दै, तपाईँको नाउँलाई धन्यको भन्दै, तपाईँको नाउँलाई प्रशंसा गर्दै आउँदछु। कारण तपाईँ जस्तो अरू को छ र? स्वर्गमा तपाईँ बाहेक अरू को छ र यस पृथ्वीका मानिसले चाह गर्ने? हे परमप्रभु तपाईँ परमेश्वर मात्र हुनुहुन्छ, जो मानिस जस्तै, जो लुसिफर जस्तै तपाईँ कहिले पनि चल्नुहुन्न। तपाईँको विचार त आकाश र पृथ्वी जति फरक छ त्योभन्दा ज्यादा फरकको प्रभु तपाईँ परमप्रभु त आफ्नो वचनले, आफ्नो इच्छाले, आफ्नो योजनाले, आफूले ठहराएका कुराले, निश्चित गरिसकेका कुराले मानिसको जीवनलाई उन्नतिमा ल्याउने, मानिसको जीवनलाई फलदायी तुल्याउने, मानिसको जीवनको मक्किसकेको हाडलाई पनि बलियो बनाउने, बाङ्गिसकेका टेढामेढा भइसकेकोलाई पनि सोझ्याउनु हुने प्रभु तपाईँ। हे परमप्रभु तपाईँ परमेश्वरको विश्वसनीयता, तपाईँ परमेश्वरको विश्वसनीयताको सुन्दरता, तपाईँको प्रतिज्ञाको सुन्दरता, तपाईँको विचारको सुन्दरता, हे परमप्रभु वर्तमान युगमा बसालिएको नेपाली जगत मण्डली तपाईँको त्यस सुन्दरताभित्र दाउद जस्तै प्रवेश गर्ने चेष्टा गर्ने, पावल जस्तै आफूलाई हियाउने, शारीरिक कुरामा परमप्रभुको विषयको कुरामा अलग गरेर केवल क्रुसको निम्ति, केवल ख्रिस्टको निम्ति, केवल परमेश्वरको विषयको कुराको निम्ति आफैलाई सङ्गीत दासको रूपमा ख्रिस्टको कैदी हो भनिकन परमप्रभु तपाईँ परमेश्वरमा चेष्टा गर्ने मानिस, दाउद चाहिँ चेष्टा गर्ने मानिस। हे परमप्रभु, यो वर्तमान युग, यो पुस्ता तपाईँ परमप्रभुको वचनमा आँट र भरोसा लिन सकेको होस्। तपाईँ परमप्रभुको सत्यताको आँट, खाँबो र झगमा भर पर्ने हुन सकेको होस्। कारण तपाईँ परमप्रभु दया गर्ने परमेश्वर, दयावन्त परमेश्वर तपाईँ हुनुहुन्छ। शत्रुलाई पनि प्रभु, नेपाली जगतको शत्रुताको विषयलाई पनि प्रभु, हे परमप्रभु क्षमा दिने प्रभु तपाईँ हुनुहुन्छ। नेपाली जगतको भ्रष्टताको बीचमा पनि तपाईँ परमप्रभु परमेश्वर कृपालु परमेश्वर हुनुहुन्छ। हे परमप्रभु, निनवेलाई तपाईँ परमेश्वरले दया गर्नुभयो। तपाईँको दयाको भुमरीभित्र निनवे त्यो पुस्ता सदोम र गोमोरा जस्तै आगो र गन्धकमा परिणत हुन भन्नु तपाईँ परमेश्वरको दयामा परे। र पनि तपाईँको मानिसले जानेन। हामी त्यस्तै छौँ प्रभु। तपाईँको दयाका कुराहरूलाई हामी लत्याउँदछौँ, अवहेलना गर्दछौँ। तपाईँको कृपालाई हामी बुझ्दैनौँ, जान्दैनौँ। यसकारण हामी ती तपाईँ परमेश्वरको पुत्र यीशु प्रभु तपाईँले आउनेवाला पुस्ताको लागि देखाउनु भएका वचनभित्र लुकाएर राखेका ती घटनाहरू, परिवेशहरू, समयहरू, इन्भाइरोमेन्टहरू, एउटा मालिकले आफ्नो नोकर चाकरका अवस्था र परिस्थितिमा नोकरलाई, चाकरलाई तपाईँ प्रभुले कसरी क्षमा दिनुहुन्छ भन्ने विषयलाई आफ्नो जनहरूलाई आउनेवाला भावी समयको निम्ति देखाउनु भएको विषयको कुरामा एउटा नोकरले आफ्नो मालिकबाट क्षमा पाएका, तर सङ्गी नोकर चाकरमा अधर्मी, हे परमप्रभु, कमजोरमाथि, है कमजोरमाथि, दुर्बलमाथि दया नभएका मानिसहरू, हामी दया पाएकाहरूले ख्रीष्ट प्रभु तपाईँको घरनामा ती दयाका कुराहरूलाई अवहेलना गर्ने मण्डली, तपाईँको कृपालाई अनादर गर्ने मण्डली। हे परमप्रभु, शत्रु भोकाउँदा, शत्रु नाङ्गो हुँदा हामी हे परमप्रभु छिमेकीलाई शत्रुको रूपमा देख्दछौँ। शत्रुलाई हे परमप्रभु तपाईँ परमेश्वरको वचनले भनेअनुसार तपाईँको पाइलामा नटेकेर हे परमप्रभु हामी अयुबको दिनमा चाहिँ आफ्नै छिमेकी, आफ्नै साथीभाइहरू दुःखमाथि कष्ट थपिदिने हे प्रभु त्यो खालके बनिँदछ। योआब जस्ता परमेश्वरको विषयको कुरामा दाउदको चरणमा आउने मानिस अबनेरलाई शरीरका कुराले, इमोसनल कुराले हे परमप्रभु छल गरेर हत्या गर्ने हत्यारा हामी हुँदछौँ प्रभु। तपाईँ परमप्रभुमा हे परमप्रभु यस वर्तमान युग, वर्तमान पुस्ता तपाईँ परमप्रभुमा पिलातस जस्तै प्रभु तपाईँको दृष्टिमा तपाईँको वचनले भने अनुसारको जीवन जिउने मानिस जस्ता हुनको निम्ति म पुकारा गर्दछु प्रभु। तपाईँको वचनले भन्थे, धन्य हो त्यो मानिस जसको कामहरू निर्दोष छन्। इभन हे परमप्रभु तपाईँ परमेश्वरको राज्यका सेवकहरू, तपाईँको राज्यलाई ह्यान्डल गर्ने मानिसहरू, शास्त्रीहरू, पुजारीहरू, व्यवस्थाको पण्डितहरू, सदुकीहरू, फरासीहरू, तपाईँ परमेश्वरको विरुद्धमा तपाईँ परमेश्वरलाई दोष लाउन खडा भए।
तर तपाईँको वचनले डिमान्ड गरिएका विषयको कुरामा पिलातसको आफ्नो जीवन तपाईँको दृष्टिमा ग्रहणयोग्य ठहरिए। हे परमप्रभु, यी कुराहरूमा नेपाली जगत मण्डली यस वर्तमान युगमा प्रभुको सेवाको काममा, ख्रीष्टको घरानाको विषयको कुरामा, हे परमप्रभु, यी दिनमा यी समयमा अन्धकारले गोमनको विष जस्तै तरिकाको समाजमा विष छरिएका छौँ प्रभु। हे परमप्रभु परमेश्वर, मानिसहरूलाई बिझाउने सङ्गतिमा परमप्रभुका आत्माको भरिपूरिता हुनुको सट्टा मानिसहरूलाई निन्द्रा नलाग्ने आचरण र स्वभावका गमन सर्पका, हे परमप्रभु, डस्ने खालका धुर्तैका चालहरू, विचारहरू, हे परमप्रभु, नेपाली जगत मण्डलीमा यी कुराहरूले असर नगर्न, ती कुरामा नझाकिन, ती कुराहरूको बसमा नपर्न म प्रार्थना गर्दछु प्रभु। यस वर्तमान युग, वर्तमान मण्डली, हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वर त आफ्नो विषयको कुरामा तपाईँ परमप्रभु स्थिर हुनुहुन्छ, आफ्नो वचनमा तपाईँ पक्का हुनुहुन्छ, आफ्नो अनन्तका कुरामा तपाईँ परमेश्वर निश्चिन्त हुनुहुन्छ। तर हामी मानिस जाति, हामी नेपाली जगत मण्डली समाजमा उठ्नु नसकेका, बोली वचनमा चेन्ज हुन नसकेका, सोच र विचारमा परमप्रभुको राज्यको विषयका कुरामा डुब्न नसकेका मण्डली, चरित्रहीन मण्डली, हे परमप्रभु, यस्तो अवस्थाका परिस्थितिमा शत्रु हामीमाथि आइपरेको छ। शत्रुको पासोहरू, अनेकौं पासोहरूमा हामी नेपाली जगत मण्डली, हे परमप्रभु, पासोमा जाकिएका छौँ। लर्ड एडोनाई, तपाईँ परमप्रभु मात्र हुनुहुन्छ। ती सबै अवस्था र परिस्थितिबाट आफ्नो मण्डलीलाई, आफ्नो देहलाई यो पुस्तामा बसालेका सेवाका कामहरू, सुम्पिएका कुराहरूमा आदम जस्तै बेहोसियारी भएर दिएको सेवाको काममा कसरी हब्बाले ती कुरा सुनेर ती कुराहरू रिसिभ गरे, जुन कुरालाई आदमले डिटेलमा हेर्नुपर्ने कुरालाई प्रभु तपाईँ परमेश्वरले यस वर्तमान पुस्ताका मण्डलीलाई तपाईँ परमेश्वरले आफ्नो दास अगमवक्ताहरूद्वारा बोल्नुभएका विषयको कुराहरू, तपाईँको मानिसहरू के कारणले तपाईँको विषयको कुराहरू नष्ट भइरहेछ, तपाईँको विषयको कुराहरू वेस्ट भइरहेको छ। हे परमप्रभु, तपाईँको विषयको कुराहरू ढुङ्गेलीमा परेको छ, बाटोमा परेको छ, काँडाघारीमा परेको छ। हे परमप्रभु, तपाईँको वचनमा नेपाली जगत मण्डली तपाईँको वचनको उज्यालोमा पर्न म प्रार्थना गर्दछु। ल सर्वशक्तिमान तपाईँ परमप्रभुले हामी नेपाली जगत मण्डलीलाई यी दिनमा, यी समयमा, यी वर्षहरूमा, यी वर्तमान युगमा तपाईँ परमप्रभुबाट पाएका विषयको कुरामा आदम र हब्बा जस्तो नभएर परमप्रभु तपाईँ यीशु प्रभुले, मालिक तपाईँ प्रभुले आफ्नाहरूलाई सिजरियाको फिलिपी भन्ने ठाउँमा तपाईँ प्रभु यीशु ख्रीष्टको बारेमा आफैलाई मानिसहरूको बीचमा र चेलाहरूको बीचमा उनीहरूको पर्सेप्सन, उनीहरूको बुझाइ, उनीहरूले ठिम्याउने नसक्ने नसक्ने विषयलाई प्रभु तपाईँ परमेश्वरले सोध्नुभयो। अनि यस वर्तमान युगले पनि प्रभु तपाईँ प्रभुलाई, यीशु प्रभु हाम्रो उद्धारक, हाम्रो मालिक, हाम्रो प्रबन्धक, हाम्रो निम्ति एटोनमेन्टको, प्रायश्चितको, मिलापको बलिको परमेश्वर तपाईँलाई नचिनेर तपाईँलाई हामीले सायद ती समयका मानिसहरू जस्तै तपाईँलाई अर्को ठाउँमा राखेको हुन सक्छौँ प्रभु। तर तपाईँ प्रभुले आफ्ना चेलाहरूलाई सोधेको विषयमा यस वर्तमान युग मण्डलीले तपाईँलाई कसरी चिनेको छ, जानेको छ, त्यस विषयमा आदम र हब्बा जस्तै कसरी हब्बाले सुने, हे परमप्रभु, त्यो बहकाउने आत्मा, त्यो बहकाउने हे परमप्रभु, त्यो आवाज, त्यो स्वर, त्यो व्यवहार मण्डलीलाई गाँचिरहेको अवस्थाको विषयको कुरामा प्रभु आदमले त्यस कुरालाई गार्ड गर्नुपर्ने कुरामा, बातचित गर्नुपर्नेमा परमेश्वरले अघिबाटै बोलिसकेको कुरालाई कसरी मनाइ गरेको कुरालाई त्यो खाने योग्य भयो भनिकन हे परमप्रभु त्यो विषयमा सरोकार उठाउनु पर्ने तपाईँ प्रभुले सरोकार उठाइदिनु। मानिसहरूले तपाईँलाई के भन्दछ? तपाईँले सोध्नुभयो आफ्नो मानिसहरूलाई, तिमीहरू मलाई के भन्दछ? अनि यस वर्तमान युग मण्डली पुस्ताले प्रभु तपाईँ परमप्रभुसँगको सङ्गतिको, तपाईँ परमप्रभुसँगको तपाईँको भोजनको सहभागिताको, तपाईँ परमेश्वरको हातको छुवाइको, जोहरूलाई तपाईँ परमेश्वरले निकटमा अनन्तबाटका कुराहरू सिफारिस दिएका मानिसहरू, अनन्तबाट चुनेका मानिसहरूको जीवनमा भेस्टेड गरेका मानिसहरू, हे परमप्रभु ती मानिसहरू सर यस वर्तमान युग मण्डली पुस्ता प्रभु तपाईँ परमप्रभुमा पहिलो पुस्ताका मानिसहरू जस्तै खडा हुन सक्ने क्षमताको मण्डली, तपाईँले आफैलाई प्रकट गर्नुहुने मण्डली, तपाईँलाई आफैलाई दर्शाउनु हुने मण्डली, तपाईँ प्रभु लङ्गडो प्रभु हुनुहुन्न। अहिलेको वर्तमान युग मण्डली हामी लङ्गडो भएको कारण हिँड्न सकेका छैनौँ। तपाईँ परमप्रभु परमेश्वर कुजो हुनुहुन्न, जसको कारण प्रभु हामी मण्डली तपाईँ परमप्रभुलाई कुजो बनाइदियो। हातले हातको काम गर्न सकेको छैन, कारण कुजो भएको कारण, दिमाग भ्रष्ट भएको कारण ख्रीष्टको मन विचार मण्डलीमा आउन सकेको छैन। यसकारण हे परमप्रभु हरेक पोर्सन पोर्सनमा, अंश अंशमा प्रभु गोमन सर्पको, साबे सर्पको प्रभु चाहिँ विष परेको छ भित्रिया भागमा। हे परमप्रभु परमेश्वरको जरा येशू प्रभु तपाईँ हुनुपर्ने ठाउँमा येशू प्रभु तपाईँले भन्नुभएका विषयको कुराहरू शास्त्री फारसी व्यवस्थाको पण्डितहरूको ती समयका जरामा देखा परेको प्राचीन सर्प दियाबलको विषमा परेको, बिउमा परेका ती आचरण स्वभावका फलफल रहेका, जागिरहेका, मौलाइरहेका अवस्थाका वर्तमान युग मण्डली प्रभु हामी भएका छौँ, जसको कारण हे परमप्रभु यर्मियाको दिनमा जस्तै ती समयका अगमवक्ताहरू प्रभु तपाईँ परमेश्वरको तर्फ नभएर मानिसहरूको इमोसनलमा राजाहरूको निम्ति आपको समयमा आफूलाई मनपर्ने खालके जस्ता र यर्मियाको दिनमा आपनको चालमा, जीवेपनको चालमा ती समयका अगमवक्ताहरूका बिउ पसेका यर्मियाको दिनमा अपरेट भइरहेका अगमवक्ता जस्तै जो तपाईँ परमप्रभुले नाउँ काटेर भन्नुभयो, यी समयका अगमवक्ताहरू मेरो नाउँलाई बिगारिरहेछ, मेरो धार्मिकतालाई बिगारिरहेछ, मेरो पवित्रतालाई नष्ट गरिरहेछ। जसको कारण हे परमप्रभु तपाईँको मानिसहरू 70 वर्षको बाबेलको कैदमा जानको लागि ती कुराहरूको कारण, साबे सर्पका विषको कारण हे परमप्रभु उनीहरूको मन विचार परमेश्वरतर्फ विलीन हुँदै गयो, बन्द हुँदै गयो, ढोका लाग्न थाले। मन र विचारहरूमा, सुन्ने क्षमतामा, स्वीकार गर्ने कुराहरूमा प्रभु यी कुराहरूले जसरी प्रभु यहुदियातर्फ असर गरे, हे सर्वशक्तिमान परमप्रभु यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीमा तीपनका कुराहरू नपस्न, तीपनका कुराहरू नेपाली जगत मण्डलीमा परमेश्वरको वचन बोल्ने ठाउँमा, चल्ने ठाउँमा, हिँड्ने ठाउँमा, काम गर्ने ठाउँमा साबे सर्पका विष नपर्न, मानिसद्वारा जसरी हब्बाले, जसरी आदमले विष हाले, प्रभु तपाईँको वचनमा प्रभु विष नहालेका हुन्। ती विषको कारण शरीरलाई नमारेका हुन् प्रभु। प्रभु दया गर्नुहोस् प्रभु, म पुकारा गर्दछु ल हे सर्वशक्तिमान। ती दिनमा, ती समयमा प्रभु यर्मियाको दिनले ती परमेश्वरको विषयको कुराहरूमा उभिएको कारण अरू धार्मिकताले देश सबै हे परमप्रभु बिथोलिएको अवस्थामा, धुलो पिठो भइरहेको अवस्थामा, नाङ्गिरहेको अवस्थामा, शत्रु मौलाइरहेको अवस्थामा प्रभु ती समयका स्त्रीहरू हे परमप्रभु सावल राजाको दिनका जस्तै अमेरिकी राजा सर प्रभु त्यसको तरवार, त्यसको भाला र बर्छाहरूको कारण इजरायलमा हे परमप्रभु परमेश्वरको मानिसहरू परिवारमा परमेश्वरको मन र विचारका कुराहरू प्रभु निसासिदिएका थिए, गर्भधारण गर्नु नसक्ने अवस्था बनाइदिएका थिए। त्यही विषय परमप्रभु यर्मियाको दिनमा अन्धकारमै अधार्मिकता, खराबी कुराहरू प्रभु प्रबल भएको कारण ती समय हे प्रभु स्त्रीहरू कमजोर भएर गए, दुर्बल भएर गए, आमा बुबाहरू निसासिएर गए। अनि ती समयका बालबच्चाहरू, ती समयका सङ्कटको कारण ती समयका बालबच्चाहरू प्रभु हे प्रभु नष्ट भएर गए। उनीहरूको हातले, उनीहरूको हातका कामद्वारा हे परमप्रभु आउन लागेका मुनाहरू, पलाउन लागेका मुनाहरू प्रभु विलीन भएर गए प्रभु। सङ्कट उनीहरूको बीचमा विजय भएर गए, अनिकाल उनीहरूको बीचमा मौलाएर गए प्रभु। सर्वशक्तिमान म पुकारा गर्दछु प्रभु, हामी नेपाली जगत मण्डली ती कुराहरू नेपाली जगतमा आइ नपर्न, ती कुराहरू नेपाली जगतमा भोग्नुपर्ने अवस्था आइ नपर्नको निम्ति म पुकारा गर्दछु ल। तपाईँ परमप्रभु त आफ्नो ज्ञानमा, बुद्धिमा, समझमा सर्वश्रेष्ठ परमेश्वर। अब्राहममा बोलेका 470 वर्षको योजना प्रभु तपाईँको थियो, तपाईँको हो प्रभु। तपाईँको समझदेखि त्यो टाढा थिएन, तपाईँको दृष्टिदेखि टाढा थिएन। तर पृथ्वीमा जिउने मानिस पुस्ताौँ पुस्ता बिर्सेर जाँदछ, पुस्ताौँ पुस्ता हराएर जाँदछ।
शत्रुले ती कुराहरूलाई बिर्साइदिने कुरामा मौलाएर जाँदछ प्रभु। अनि हामी नेपाली जगत मण्डली पनि हे परमप्रभु तपाईँको स्वरूपको, तपाईँको कामको, तपाईँ परमेश्वरको सुन्दरताको विषयका कुराहरू, हरेक पक्ष पक्षमा तपाईँको सुन्दरताको विषयको कुराहरू दशकौँ दशक, वर्षौँ वर्ष, दिनरात हामी वचन सुन्दछौँ, दिनरात हामी वचन बोल्दछौँ, तर कुरीति कुथिति व्यथितिमा त्यसको आँट र भरोसामा उभिएर रिस क्रोध दाहको बिउमा बसालेर हामी तपाईँको सेवा गरिरहेका भन्न ठान्दछौँ प्रभु। अनि यी समयका परिचालनमा, यी समयका रिजल्ट आउने समय सबै प्रभु हामी जङ्गली भद्राक्ष फलाइरहेछौँ प्रभु, जङ्गली दाख फलाइरहेछौँ प्रभु। हे परमप्रभु, जसको कारण वर्तमान युगमा प्रभु अनादर मौलाएर गएको छ, भातृप्रेम, यी सबै कुराहरू प्रभु पृथ्वीदेखि हराएर गइरहेको छ, मण्डलीदेखि हराएर गइरहेको छ, मण्डलीदेखि सबै कुराहरू प्रभु विलीन भएर गइरहेको छ, बिरानो भइरहेछ। हे परमप्रभु, हामी नेपाली जगत मण्डलीमाथि दया गर्नुहोस्। यर्मियाको दिनमा, सङ्कटमय दिनमा एउटा परमेश्वरको महिमामय सहर, एउटा परमेश्वरको महिमामय परमेश्वरको सुन्दरता हराएको दिन, कुरूप भएको दिन, सहर लुटिएको दिन, जगहरू हल्लिएको दिन, हे परमप्रभु तपाईँको विचारमा उभिएर, तपाईँको कृपाप्रतिको आशामा, तपाईँ प्रभुको दयाप्रतिको आशामा हे प्रभु आफ्नो मन लगाउँदछ प्रभु। तपाईँ परमप्रभु परमेश्वरले नेपाली जगत मण्डलीको यी सबै अवस्था र परिस्थितिमा यर्मियाले तपाईँ परमप्रभुमा भरोसा गरेका कुराहरू यी दिनमा प्रभु कृपामय परमेश्वरको कृपा खोलिन बगेर आउन, दाउदको दिनमा दुलो पिठो भएको दिन, रुनु बाहेक अरू केही पनि रहेन प्रभु, भएको सबै कुराहरू खोसेर गए, भएको सबै कुराहरू नासेर गए, भएको सबै लगानीहरू प्रभु चाहिँ आगोमा ढलेर जलेर गए, खरानी भए। तर पनि प्रभु तपाईँ परमेश्वर बेथानी परिवारमा मरिसकेको भाइलाई पनि फेरि पनि बेथानीमा समाजमा उभाइदिनु हुने परमेश्वर तपाईँ प्रभुको भोजमा सामेल गराउने प्रभु तपाईँ। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुको अनुग्रह होस् यस वर्तमान युगका मण्डली, हामी नेपाली जगत मण्डलीमाथि। दाउदले बल पाए, दाउदले कोसिस गरे, दाउदले भरोसा गरे, दाउदले आशा राखे। अनि दाउदको जीवनमा ती समयका 600 मानिसहरूमा ती सबै लुटिसकेका, हराइसकेका, गुमाइसकेका कुराहरू प्रभु तपाईँ परमेश्वरको सामर्थ्यले, तपाईँ परमेश्वरको अधिकार र अख्तियारले ती लुट्नेहरूलाई, ती शत्रुलाई प्रभु तपाईँ परमेश्वरले फर्काइदिन तपाईँ परमेश्वर ओर्ली आउनुभयो। प्रभु यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीको बेहोसी पर्व, नेपाली मण्डलीको लापरवाहीको यी सबै कुराहरूमा प्रभु दाउदले जस्तै तपाईँ परमप्रभुमा मन फर्काएका दिन, यर्मियाले आफ्नो प्रभुमा आशा राखेको दिन, यशैयाले परमप्रभु तपाईँ परमप्रभुको बल र सामर्थ्यको घटेको अवस्था परिस्थितिको बीचमा पनि परमप्रभुमा आशा राख्न, भर पर्न प्रभु तपाईँको दासले बोलिदिए। हे परमप्रभु, म पुकारा गर्दछु लर्ड, यस वर्तमान युग मण्डली नेपाली जगत प्रभु शत्रुका कुराहरूमा शिकार भएका छन्। नेपाली जगत मण्डलीका सेवकाईहरू प्रभु सेवाको कामहरू उजाड पारिएको छ, विध्वंस गरिएको छ। दलिला पलिस्तीहरूको रणनीतिमा अपरेट भए जस्तै शत्रुको चालमा हामी नेपाली जगत मण्डली प्रभु आफै नै दलिलाको रूपमा अपरेट भएका छौँ, जसको कारण हामी आफ्नै परमेश्वरका जीवन त परमेश्वरले अघिबाटै नियुक्ति गर्नुभएका, बोलाउनु भएका, दिनुभएका कुराहरू प्रभु हामी आफ्नो आफ्नो जीवनलाई परमेश्वरको कुराहरू काटिरहेका छौँ प्रभु। परमेश्वरको कुराहरूलाई हामी टुक्राइरहेका छौँ। शत्रुको विषयको कुराहरू नबुझ्दा नजान्दा, दलिलाको अपरेसन नबुझ्दा, हे परम परमेश्वरबाटका सेवाको कामहरू प्रभु नेपाली जगत मण्डलीमा हामी आफै नै प्रभु दलिलामा उभिएका छौँ प्रभु। हामी आफै नै पलिस्तीहरू जस्तो भएका छौँ, हामी आफै नै अमेलिकीहरू जस्तो भएका छौँ। कमजोरता, दुर्बलता, हानि, नोक्सानी, बदनामी गर्ने कुराहरूमा, घर जलाउने कुराहरूमा, सहर जलाउने कुरामा, चोर्ने कुरामा, लुट्ने कुरामा, बदनामी गर्ने कुरामा प्रभु अमेलिकीको चाल प्रभु नेपाली जगत मण्डलीले ती कुराहरूलाई मौलाइरहेको छ। लर्ड एडोनाई, तपाईँको सामुमा पुकारा गर्दछु लर्ड, तपाईँ परमप्रभु परमेश्वरले बल दिनुहुने प्रभु, तपाईँ परमेश्वरले आफ्नो चालको विषयका ज्ञानका आत्मा, बुद्धिको आत्मा, समझको आत्मा यी दिनमा यी समयमा नेपाली जगत मण्डली हे परमप्रभु ती कुराहरूमा फलदायी हुनलाई, ती कुराहरूमा रिन्यू भएर आउनलाई, ती कुराहरूमा एउटा नयाँ परमेश्वरको दिनमा ख्रीष्ट येशूको देहमा नयाँ सृष्टिको रूपमा बसालेका मण्डलीको अवस्था र परिस्थिति हे परमप्रभु केवल तपाईँ परमप्रभुले मात्र, तपाईँको वचनले मात्र, तपाईँको आत्माले मात्र, तपाईँ परमेश्वरको सर्भेन्टीले मात्र हुने विषयमा नेपाली जगत मण्डली शरण पर्न, तपाईँको चरणमा आउन हे परमप्रभु म पुकारा गर्दछु लर्ड। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले यी दिनमा यी समयमा आफ्नो मण्डलीलाई उठ्न नसकेका, हिँड्न नसकेका, जिउन नसकेका, तपाईँको विषयको कुराहरूमा सुवासना छर्न नसकेको अवस्था, तपाईँको विषयको कुराहरूमा चाउरी परिरहेको अवस्थामा, तपाईँको विषयको कुरामा दाग लागिरहेको अवस्थामा, तपाईँको विषयको कुरामा दुष्ट मौलाइरहेको अवस्थामा, दुष्टता विजय भइरहेको अवस्थामा, तपाईँको विषयको कुरामा दुष्ट हे परमप्रभु नेपाली जगतमा विजय भइरहेको अवस्थामा हे सर्वशक्तिमान तपाईँ परमप्रभुको कृपा मुनि आइपर्न, दया मुनि आइपर्न, सामर्थ्य मुनि आइपर्न म पुकारा गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरको अनुग्रह होस्, कृपा होस्, दया होस्, भलाइ होस्, भरपुरी होस् प्रभु। हे परमप्रभु नेपाली जगत मण्डली सुमसुम जस्तो लापरवाही आफ्नो जीवन हे परमप्रभु बेहोसी पराले शत्रुसँगै मर्न, शत्रुकै कुराहरूमा निसासेर बित्न प्रभु नेपाली जगत मण्डलीलाई नदिनुहोस्। तपाईँ परमेश्वरको सिद्ध इच्छाको चालहरूमा, तपाईँ परमेश्वरको सिद्ध विचारको चालहरूमा, तपाईँको सिद्धताका परमेश्वरको वचन काम गरेर परमेश्वरमै फर्किने विषयको कुरामा अनुग्रहमय ती मार्गहरूमा प्रभु नेपाली जगत मण्डली वृद्धि हुन, फलदायी हुन म पुकारा गर्दछु लर्ड। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले अनुग्रह गर्नुहोस् प्रभु। यी दिन यी समय हे परमप्रभु, हामी नेपाली जगत मण्डली कमजोर भएको कारण एलीको दिनमा, सामुएलको दिनमा तपाईँको मानिसहरू प्रभु निरुत्तर भए, शत्रु आइलागे। तपाईँ परमप्रभुलाई भरोसा गरेको मानिसहरू खोक्रो भइसकेको रहेछ प्रभु ती दिनमा। प्रभु यी दिनमा एलीको समयमा छ, सामुएलको समयमा छ, तपाईँ परमप्रभुको रात दिन वचन सुन्ने, वचन बोल्ने तपाईँको मण्डली ती दिनमा जस्तै प्रभु खोक्रो नभएका हुन्, परमेश्वर बिनाको नभएका हुन्, परमेश्वर आफूलाई विड्र गरिसकेको अवस्थाको दिन जस्तै नभएका हुन् प्रभु। यी दिनमा उनीहरूको जीवन त्यतिखेर ती समयमा उनीहरूको बिचमा हे परमप्रभु सन्दुक बसालेको कारण, देखेको कारण उनीहरूको आशा र भरोसा दाउद नियुक्ति भएको दिन जस्तै प्रभु उनीहरूको दाजुहरूको मन र विचार प्रभु तपाईँमा थिएन। त्यस्तै हे परमप्रभु एलीको दिनमा मानिसहरूको मन र विचारहरू बिरानो भइसकेका थिए अनि उनीहरू परमेश्वरको करारको सन्दुकको आँट र भरोसामा गर्जनको साथमा प्रभु मोर्चा बाँध्न थाले। हे परमप्रभु, त्यो लज्जास्पद, त्यो शर्म लाग्दो दिन जसै नेपाली जगत मण्डली यी दिनमा प्रभु परिणत नहुन म पुकारा गर्दछु। सर्वशक्तिमान तपाईँ परमप्रभुको अनुग्रह होस् प्रभु नेपाली जगत मण्डलीमा। तपाईँ परमप्रभु परमेश्वर आफ्नो महिमामय कुराहरूमा, आफ्नो प्रतिज्ञाको विषय कुराहरूमा, आफ्नो विश्वसनीयताको कुरामा सदा स्थिरको परमेश्वर। अनि तपाईँ परमेश्वर, तपाईँ परमप्रभु परमेश्वरले तपाईँको आफ्नो जिम्मेवारीको कुराहरू जिम्मेवारी वहन गर्न दिनुहुने परमेश्वर प्रभु। तपाईँ परमप्रभु परमेश्वरले अब आदमलाई जिम्मा दिनुभयो। आदमले सबै कुराहरू, आदम र हव्वाले ती सबै कुराहरूलाई प्रभु सुक्खामा, ओबानोमा, मृत्युमा परिणत गरिदिए। हे परमप्रभु, यी दिनमा, यी समयमा हामी माथि कृपा होस्, दया होस् प्रभु, ताकि प्रभु तपाईँको मण्डली नेपाली जगत तपाईँको वचनमा सल्लाह, तपाईँको ज्ञान बुद्धि र समाजमा भर पर्न, आफ्नो बलबुत्तमा नभएर एली र सामुएलको दिनमा झै प्रभु खोक्रोपनामा, खोक्रो अवस्थामा परमप्रभु ती दिनमा काम गर्न नसक्ने जस्ता प्रभु यी दिन यी समयका मण्डली नभएको प्रभु, तर तपाईँ परमप्रभु परमेश्वरले तपाईँको ज्ञानका रहस्यका कुराहरू, बुद्धिका रहस्यका कुराहरू, तपाईँको समाजका रहस्यका कुराहरूमा नेपाली जगत मण्डली बलियो भएर आउन, तपाईँको अनन्तका विषयको ख्रिस्टको घरानाका मण्डलीका ती तपाईँका मसकमा हाल्नुपर्ने दाखरसहरू अनि मानिसहरूलाई भोजनको निम्ति तपाईँको अन्नहरू तपाईँ परमेश्वरले सेवा गर्नलाई दिएका बोलाहटका सेवाको कामका तेलहरू प्रभु नष्ट नभएका, विध्वंस नभएका हुन् प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभुले यस वर्तमान युगका मण्डलीलाई तपाईँले ताजा पार्नुपर्ने विषयका कुराहरूमा ती दिनमा, ती समयमा यर्मिया तपाईँ परमप्रभु परमेश्वर आफैले नै आफ्ना मानिसहरूको निम्ति धातो भौबिदिन, तपाईँ प्रभु मानिसहरूसँग बोल्न, ती माध्यम हुन, मानिसहरूको त्यस गलत प्रथाहरू उनीहरूको जीवनबाट उखाल्न, पन्छ्याउन, अन्धकारमय खराबीका अधर्मका त्यो जुवाहरू भाँचिदिन परमप्रभु तपाईँ परमेश्वर आफ्नो दासमा बसाल्नुभएका परमेश्वर प्रभु, यी दिनका यी समयका तपाईँको आफ्नो मण्डलीसँग तपाईँ येशू प्रभु नै दाखको बोट। हे परमप्रभु, तपाईँ प्रभु दाखको बोट हुँदाहुँदै, तपाईँ प्रभु मालिक हुँदाहुँदै, तपाईँ प्रभु मूल जरा हुँदाहुँदै प्रभु हामी त दुईटा नाउँमा दुईटा मालिकको सेवा गर्ने खालके बानी बसालेका मण्डली प्रभु, त्यो अवस्थामा गइसकेको मण्डलीको अवस्था भएको छ प्रभु। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस्, ताकि प्रभु यस वर्तमान युग, वर्तमान दशक, वर्तमान मण्डली प्रभु तपाईँ परमप्रभुमा यर्मिया कोल्टो परे झैँ, यर्मिया अर्कोपट्टि कोल्टो परे झैँ, हे परमप्रभु नेपाली जगत मण्डली अब तपाईँको आशिषका कुराहरूमा, तपाईँको आशिषका वचनका ज्योतिका, वचनका सामर्थका मण्डलीका ख्रिस्टको वचन अनुसारको प्रचलित सुन्दरता महिमामय कुराहरूमा प्रभुजी अब ती अवस्थाबाट हे परमप्रभु, ती पसारिएको अवस्थाबाट, ती लत्रिएका शरीर, खुट्टा, हात, मन, विचारबाट पलङबाट उठेका मानिस जस्तै तपाईँ प्रभुले बोलिदिनु भएर उसको शरीरमा बल आएको छ र कमजोरले छोडेको छ र दुर्बल अवस्थाले छोडेको छ र तर परमप्रभुबाट पाएको सामर्थ्यमा, बलमा खडा भएको मानिस जस्तै प्रभु यो युग, यो मण्डली, यो वर्तमान परिवेशमा जिरहेको मण्डलीलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ प्रभुको अनुग्रह होस्। मानिसहरूको बीचमा, मन्दिरको सामु, मन्दिरको वरिपरि सुन्दर भन्ने ढोकामा बसालेको त्यो मानिस जन्मेको कमजोर दुर्बल अवस्थाले ढाकिएका लङ्गडो मानिस, मानिसहरूको सामु परमेश्वरको सामर्थ्यले हे परमप्रभु सामर्थ प्रकट भएका मानिसको गवाही, मानिसले पत्तै नसक्नुपर्ने, पत्तै नसक्ने अवस्था आएको त्यस मानिसको जीवन सारा प्रभु नेपाली जगत मण्डली हे परमप्रभु कमजोर दुर्बल अवस्थाबाट बलियो पार्न, सामर्थ्य पार्न, तपाईँको वचनको ज्ञान बुद्धि र समझमा बसालेको मण्डली, सल्लाहको आत्मामा बसालेको मण्डली हे परमप्रभु तपाईँ परमेश्वरले बनाउनु हुने मण्डली फर्केर आउन प्रभु यो युग, यो युगको मण्डली तपाईँ प्रभुको चरणमा शरण पर्न, निर्भर हुन प्रभु तपाईँले दया गर्नुहोस्। म पुकारा गर्दछु प्रभु येशू,